समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण,
समग्र कृषि क्षेत्रका गतिविधिहरू,
कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै
कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध।
कृषि किसान र विज्ञसँगको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार। कृषिको विकास प्रवर्धन र व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेजी एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गल्याङ एफएम 92.2 मेगाहर्ज गल्याङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक radio Arghakhanchi FM 105.8 megahertz Arghakhanchi, radio Rasuwa 102.1 megahertz Rasuwa, Nilkantha FM 98.5 megahertz Dhading Besi Dhading, radio Melamchi 107.2 megahertz Sindhupalchok, radio Sailung 92.7 megahertz Dolakha, popular FM 99.5 megahertz Inaruwa Sunsari, radio Kranti 90.4 megahertz Kosipari Kavre, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज Sankhuwasabha, radio Samarthya 92.1 megahertz Kawasoti Nawalpur, Daune FM 103.4 megahertz Bardaghat Nawalparasi, radio Kaski 96.5 megahertz Pokhara Kaski, Bheri FM 105.4 megahertz Nepalgunj Banke, radio Doti 98.5 megahertz Doti, radio Dolpa 101.4 megahertz Dolpa, radio Parivartan FM 89.6 megahertz Vinayak Achham, Saugat FM 103.6 megahertz Baitadi, सामुदायिक radio Melaudi FM 101.2 megahertz Melaudi Baitadi, यसैगरी बैतडीमा रहेको radio Baitadi 95.4 megahertz Baitadi, radio Naya Nepal 104.5 megahertz Darchula र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज हामीले हुन त रैथाने बालीकै रूपमा परिचित त होइन, फापर पहिला पहिला धेरै अत्यधिक मात्रामा खेती हुन्थ्यो र अहिले हुन त फापरको खोजी हुन थालेको छ। पछिल्लो समयमा अहिले बजारमा भन्न थालिएको छ। पहिला पहिला गरिबको खाना भनेर चिनिएको फापर अहिले धनी मानिले औषधिको रूपमा प्रयोग गर्न थालेका छन्। कुनै जमानामा फापर पनि खान्छन् भनेर हेला गरिएको अन्न अहिले सबैको लोकप्रिय बन्न थालेको छ र हामीले आज गुणकारी फापर अर्थात् गुणकारी अन्न फापरको विशेषता के छ, कस्तो छ भन्ने खालको विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। आज हामीले नेपालको कृषि अनुसन्धान परिषद अन्तर्गतको एउटा निकाय राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रम रहेको छ। यो संस्था जुन सिन्धुपाल्चोकमा रहेको छ र यो संस्थाले पछिल्लो समयमा चाहिँ राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमले पछिल्लो समयमा पहाडका बालीहरू विशेष गरी फापर, कोदो लगायतका विभिन्न बालीहरूको चाहिँ प्रबन्धन गरेको छ, प्रमोसन गरेको छ, प्रचार प्रसार गरेको छ र अनुसन्धान पनि गरेको छ। र हामीले अलिकति बढी चाहिँ आज हामी फापर केन्द्रित हुने प्रयास गर्दैछौँ र आज फापर मानव स्वास्थ्यको लागि निकै नै उपयुक्त हुँदै गर्दा, लाभदायक हुँदै गर्दा, स्वास्थ्यवर्धक खाना हुँदै गर्दा चाहिँ महत्त्व बुझ्न नसक्दा फापर कतिपय अवस्थामा लोप पनि हुन थालेको देखिन्छ। पहिला पहिला हिमाली र पहाडी भेगमा प्रशस्त मात्रामा लगाइने फापर अहिले कतै कतै मात्र देख्न पाइएको छ र यसैले हामीले फापरको विभिन्न फाइदाहरूको विषयमा आज हामीले केन्द्रित हुने प्रयासहरू पनि आजको श्रृङ्खलालाई विशेष बनाउने प्रयास गर्दैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमका कार्यालय प्रमुख तथा संयोजक बन्धुराज बरालसँग हामी कार्यक्रमको सुरुवातमा कुराकानी गर्दैछौँ भने हामीले वरिष्ठ कृषि विज्ञ तथा ब्राइट मध्यपश्चिम कृषि क्याम्पसका समेत प्रिन्सिपल छवि पौड्यालसँग चाहिँ हामी कार्यक्रमको दोस्रो खण्डमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। हामी यति बेला टेलिफोन लगाउने क्रममा रहेका छौँ। हामी यति बेला राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमका संयोजक तथा कार्यालय प्रमुख बन्धुराज बराल सरसँग हामी कुराकानी गर्दैछौँ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दैछौँ। बन्धुराज सर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सर, विशेष गरी हामीले आज फापरको चर्चा गर्दैछौँ। हुन त यहाँहरूको राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमले अरू पनि पहाडी बालीहरूको चाहिँ प्रबन्धन गर्दैछ। हामीले अलिक पछि समय रह्यो भने कुराकानी गरौँला। अहिले नेपालमा विशेष गरी फापरको अवस्था कस्तो छ, फापरलाई कसरी आकलन गर्नुहुन्छ सर यहाँले चाहिँ?
नेपालमा अहिलेको चाहिँ आँकडा अनुसार हेर्दाखेरिमा फापरको जम्मा जम्मी हेर्दाखेरिमा 10,000 हेक्टरमा चाहिँ नि खेती गरिन्छ लगभग होइन, र अनि उत्पादन पनि लगभगै हाम्रो चाहिँ नि 10,000 मेट्रिक टन।
हजुर
यस हिसाबले चाहिँ नि 1 टन प्रति हेक्टरको दरले छ। र यो वास्तवमा अब पहिला पहिलाको तुलनामा अब यो उत्पादन हाम्रो एरिया चाहिँ नि कमै हो होइन, यो भन्नुपर्दा अब घटिरहेको छ।
हजुर।
अब बिस्तारै चाहिँ जनचेतनाको उसले गर्दाखेरि यो अब बढ्ने क्रममा पनि छ। यसको उपयोग चाहिँ अब मान्छेमा चेतनाको हिसाबले भइरहेको छ।
अहिले अलि सहर केन्द्रित व्यक्तिहरूले अथवा उपभोक्ताहरूले खोज्न थालेको अवस्था छ, त्यसले गर्दा अलिकति माहौल बनेको अवस्था पनि छ र लाभदायक र स्वास्थ्यवर्धक खाद्यान्नको रूपमा परिचित हुँदै गर्दा चाहिँ आज उत्पादनको अलिकति किसानहरूमा आकर्षण चाहिँ त्यति धेरै बढेको चाहिँ देखिँदैन सर। अनि किसानहरूमा कस्तो छ नि सर अहिले, जस्तो यहाँहरूले कार्यक्षेत्रको हिसाबले अनुसन्धान त्यसै गरी प्रचार प्रसार बिउ पनि उपलब्ध गराउँदै हुनुहुन्छ विभिन्न खालका अन्नहरूको चाहिँ पहाडी बालीको चाहिँ अहिले किसानहरूमा जागरुक चाहिँ त्यति देखिया छैन नि सर, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँहरूले?
यो हो यहाँले भनेको जस्तै अब हाम्रो चाहिँ विशेष गरिकन किसानमा यो खेती गर्ने ऊ चाहिँ नि बढी मात्रामा अन्य अन्य बालीलाई प्राथमिकता दिने, यसलाई चाहिँ कम प्राथमिकता राखेको पाइएको छ। विशेष गरिकन उपभोगको हिसाबले पनि अब अलिकति जनचेतनाको कमीले गर्दा उहाँहरू बढी धान, गहुँ र अन्य बालीहरूप्रति नै बढी चाहिँ जुन बढी मात्रामा उहाँहरू चाहिँ त्यसमै चाहिँ बढी लाग्नुभयो, यसलाई चाहिँ अलिक वास्ता गर्नु भएन। तर यसको चाहिँ महत्त्वको हिसाबले हेर्दाखेरिमा यसको स्वास्थ्यको हिसाबले हेर्ने हो भने पनि, उपयोगको हिसाबले हेर्ने हो भने यो चाहिँ नि पौष्टिकताको हिसाबले अन्य बालीभन्दा यो चाहिँ नि राम्रो छ। यसका चाहिँ विभिन्न परिकारहरू पनि विभिन्न किसिमको चाहिँ बनाउन सकिन्छ होइन। त्यसलाई यसलाई उपयोगको हिसाबले, यसमा चाहिँ पौष्टिकताको हिसाबले यसलाई ढिँडो, रोटी, तपाईँको चाउचाउदेखि लिएर यसको विभिन्न परिकार बन्छ। र यो हिसाबले यसको चाहिँ नि पौष्टिक गुणहरूमा पनि यसमा चाहिँ अन्यमा पाइने भन्दाखेरि क्याल्सियम भयो, आइरन भयो होइन, यिनीहरू चाहिँ नि बढी मात्रामा पाइन्छ। यो पौष्टिकताको चेतनाको कमीले गर्दा नै हो यो चाहिँ।
हजुर।
अब बिस्तारै यसको चाहिँ व्यावसायिकरणमा अलिकति जोड दियो भने भोलिका दिनमा यो बालीको चाहिँ नि यो बाली चाहिँ जलवायुको हिसाबले पनि एकदम छोटो समयमा तयार हुने बाली हो। त्यसले गर्दाखेरिमा यो साँच्चै एक हिसाबले भन्दा यो उच्च पहाडको लागि त प्रमुख खाद्यान्न बाली नै हो होइन।
हजुर।
यो बाहेक जहाँ हाम्रो धान खेती हुँदैन होइन, सीमाङ्कित जग्गा छ जहाँ चाहिँ पानी चाहिँ अभाव छ, मल कम, मलको पनि एकदमै कम मल भए पनि पुग्ने, पानीको पनि कम भयो भने यस्तो सीमान्तकृत जग्गाहरूमा उच्च पहाडको त प्रमुख बाली नै हो। अझै पनि यसमा उच्च पहाडमा त हाम्रो अर्को विकल्प छैन, यो बाली नै प्रमुख बाली छ र गरिरहनु भएको छ। तर तराई र अन्य मध्य पहाडमा चाहिँ बिस्तारै अन्य अन्न बालीहरू, तरकारी बालीहरूले चाहिँ अलिकति यसलाई चाहिँ विस्थापित गरेको छ।
जस्तो अहिले हामीले जातको कुराकानी गर्दै गर्दा बजारमा चाहिँ अहिले हामीले सरस्वती पहिलादेखि नै बुझेको तिते र मिठे फापर हुन्छन् भन्ने थियो, यो जात चाहिँ कति छन् नि सर अहिले नेपालमा चाहिँ अहिले?
अहिले नेपालमा चाहिँ विशेष गरिकन फापरका चाहिँ नेपालको अवस्थामा हेर्दा विश्वमा जम्मा चाहिँ यसका 16वटा प्रजाति छन् होइन। त्यो मध्येमा चाहिँ नेपालमा चाहिँ आएर 6वटा प्रजाति चाहिँ यसको भेटिएको छ।
हजुर।
6वटा मध्येमा पनि दुईटा प्रजाति चाहिँ नि खेती प्रयोग भएको होइन।
हजुर।
जसको यसको चाहिँ यो फ्यागोपाइरम स्कुलेन्टम र फ्यागोपाइरम टार्टिकम भन्छ। स्कुलेन्टम भनेको चाहिँ मिठे फापर र अर्को टार्टिकम भनेको तिते फापर।
हजुर।
दुईटा प्रजाति चाहिँ यो मिठे र तिते चाहिँ नि दुईटा प्रजाति चाहिँ खेतीमा यो गरिरहेको छ नेपालमा।
हजुर।
अरू चाहिँ जङ्गली अवस्थामै छन्। हिसाबले 5वटा चाहिँ प्रजाति मध्येमा दुईटा चाहिँ तिते र मिठेको खेती छ। तितेमा चाहिँ नि हाम्रो मिठे फापरमा एउटा जात सिफारिस भएको छ, त्यो चाहिँ मिठे फापर 1 भनेर 2072 सालमा सिफारिस भएको हो।
हजुर।
र अब तिते फापरमा पनि चाहिँ दुईटा जातहरू सिफारिस भएको छ, तिते फापर 1 र तिते फापर 2 भनेर दुईटा जात तिते फापरमा पनि सिफारिस भएको छ।
हजुर। ए हजुर।
हजुर, यो तिते र मिठेमा अब तिते चाहिँ विशेष गरिकन उच्च पहाडको लागि चाहिँ चिसो हावापानीको लागि चाहिँ नि उपयुक्त यसलाई चाहिन्छ भने मिठेको चाहिँ फापर चाहिँ तल्लो चाहिँ विशेष गरेर तराईदेखि बेसी मध्य पहाडसम्म र केही मात्रा उच्च पहाडमा पनि गर्न सकिन्छ। र अब तिते र स्वादमा चाहिँ तिते मिठोभन्दा तिते अलिकति तितो हुन्छ, तर पौष्टिकताको हिसाबले भन्नुपर्दाखेरिमा चाहिँ नि मिठोभन्दा अझ तितेमा चाहिँ यो रुटिन भन्ने तत्त्व जुन चाहिँ यो विशेष गरिकन यो उच्च रक्तचापको लागि चाहिँ औषधिको रूपमा पनि प्रयोग हुन्छ, त्यो तत्त्व झन्डै 10 देखि 100% बढी यो तिते फापरमा हुन्छ। र यो बाहेक पनि तिते फापरमा मिठोको तुलनामा तपाईँको क्याल्सियम पनि होइन, यो अन्य पौष्टिक तत्त्व पनि केही मात्रामा प्रोटिनको मात्रा 2% बढी हुन्छ। यो चाहिँ अझ झन् बढी पौष्टिक छ।
जस्तो कि सर यहाँले भन्दै गर्दा किसानहरूमा पछिल्लो समयमा जस्तो बजार छ भने चाहिँ बजारको ग्यारेन्टी छ भने खेती हुन सक्छ, खेती गर्ने आकर्षण बढ्न सक्छ भन्दै गर्दा चाहिँ अहिले पछिल्लो समयमा बजारमा चाहिँ खोजी भएको देखिन्छ। हामीले पनि अत्यधिक मात्रामा बजारमा खोजी भएको देखिन्छ। अहिले अगाडि मैले सुरुवातमा भूमिकाको रूपमा धनीमानीको चाहिँ औषधिको रूपमा प्रयोग हुन थालेको छ भन्दै गर्दा चाहिँ अहिले किसानहरूमा कतिको जागरुक छ नि सर खेती गर्नको लागि चाहिँ अहिले अलिकति बढी जागरुक भएको चाहिँ देखिन्छ पछिल्लो वर्षहरूमा चाहिँ, अहिले एक दुई वर्षको आकलन गर्दै गर्दा चाहिँ?
हो हजुर, यहाँले भनेको जस्तो एकदम ठिक हो। पछिल्लो वर्षमा चाहिँ मान्छेले आफ्नो घरायसी उपयोगको लागि चाहिँ नि अब अलिकता चाहिँ नि थोरै जग्गामा पनि व्यवसाय आफ्नो उपयोगको लागि चाहिँ बढी मात्रामा उहाँहरूले चाहिँ नि अलिकति खोज्न थाल्नु भएको छ र पूर्वबाट आफ्नो उपयोगको लागि भने पनि बिस्तारै चाहिँ यसको चाहिँ बढ्दैछ, चेतना बढेको छ, उपयोग चाहिँ बढेको छ। तर खेतीको लागि चाहिँ नि अब हाम्रो चाहिँ नि विस्थापित गर्नलाई बिस्तारै चाहिँ नि अब आफ्नो प्रयोजनको लागि गर्दै हुनुहुन्छ। अझ व्यावसायिक रूपमा चाहिँ अब बिस्तारै बढ्ला भन्ने हाम्रो यसले व्यावसायिक रूपमा चाहिँ मूल्य अझ राम्रो पायो र अनि भने चाहिँ यो व्यावसायिक रूपमा पनि अझ बढी आगामी दिनमा चाहिँ हामीले आकलन गरेका छौँ।
अब पक्कै पनि फापरमा पाइने पौष्टिक तत्त्वहरू र उपयोगिताको विषयमा चाहिँ अहिले विभिन्न माध्यमबाट हामीले कुराहरू पाउन सक्छौँ। त्यसले गर्दा पनि जनमानसमा अलिकति अवेरनेस देखिया छ र खोजी हुन थालेको अवस्था छ, दुईमा छैन। अब खेती प्रविधिको हिसाबले चाहिँ अलिकति झन्झटिलो हो सर यो चाहिँ, त्यो भएर पनि अलिकति किसानहरूमा बढी फाइदा नहुने कारणले पनि आकर्षण घटेको चाहिँ हुनसक्छ।
यहाँले भनेको जस्तै अब जस्तो धेरै झन्झटिलो त होइन यो, किनभने यो छोटो समयमा तयार हुने बाली हो अन्य बालीको तुलनामा। अनि यो चाहिँ चाँडै नै झम्मै 70-80 दिनमै तयार हुन्छ। कुनै बाली कुनै कारणले नोक्सान भयो भने पनि यो तुरुन्तै लगाएर चाहिँ हामीले यो तयार हुन्छ कि यो चाहिँ 3 महिनाभित्रमै तयार हुन्छ।
हजुर।
त्यस हिसाबले चाहिँ यो चाँडो तयार हुने बाली हो। एउटा चाहिँ के हो भने हाम्रो चाहिँ नि खेती गर्ने प्रविधिमा अलिकति चाहिँ यो यन्त्रीकरण, अब जस्तो कि यन्त्रीकरण चाहिँ नि अझ यसलाई चाहिँ अलिकता अब रोप्नेदेखि लिएर सबै छरे सबै चिज यन्त्रीकरणले गर्ने चाहिँ अब हाम्रो पहाडी इलाकामा मुख्य यसको चाहिँ ऊ भए हुनाले अझ यसलाई चाहिँ यन्त्रीकरण नभए हुनाले अब मान्छेले चुट्नुपर्ने कतिपय अवस्थामा त्यो कारणले हो। तर यो बिस्तारै चाहिँ व्यावसायिक रूपमै भयो भने भोलि त्यो पनि त्यति ठुलो समस्याको रूपमा देखिँदैन।
जस्तो कि अहिले सरले भन्दै गर्दा सहर केन्द्रित खोजी हुन थाल्दै गर्दा चाहिँ यो परिकारहरूमा विविधीकरण पनि पछिल्लो समयमा हुन थालेको जस्तो देखिन्छ कि जस्तो विभिन्न खालका प्रोडक्टहरू चाहिँ यसबाट बन्न थालेका छन्। त्यसले गर्दा पनि परिकारमा विविधीकरण हुँदै गर्दा पनि अझ बजार चाहिँ बृहत बन्दै जान्छ है सर?
हजुर, परिकारमा विविधीकरण अहिले हाम्रो चाहिँ खाद्य अनुसन्धान केन्द्र छ, त्यसले पनि यसको चाहिने जस्तो अब फापरको विभिन्न जस्तो चाउमिन बनाउने जुन अहिले हामीले त्यसमा होइन केक बनाउने होइन तालिम दिइरहेको छ।
हजुर।
यसले गर्दा बजारमा चाहिँ नि अब भोलि गएर चाउचाउ केक होइन विभिन्न परिकारहरू चाहिँ आउन थालेपछि यसको विविधीकरण जस्तो बिस्कुट होइन यस्ता परिकारहरू आएपछि यसको उपयोग पनि बढ्दै जाने र विविधीकरणले गर्दा पक्कै पनि यो बढ्दैछ।
सर, हामी कुराकानीको अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ। जस्तो अब अलिकति यहाँहरूको भूमिका विशेष नै रहन्छ। राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रम आखिर विशेषतः पछिल्लो समयमा के गर्दैछ भन्ने खालको अपडेट पनि यहाँसँग कुराकानी भएको बेलामा मैले जोड्न चाहिहालेँ। अहिले यहाँहरूले गर्नुभएको कार्यक्रमहरू र किसानहरूको लागि के छ नि सर अहिलेको, जस्तो यहाँहरूले बिउ उपलब्ध गराउँदै हुनुहुन्छ, अनुसन्धानको पाटोबाट प्रचार प्रसारको काम पनि यहाँहरूले सायद गर्दै हुनुहुन्छ, अलिकति यहाँहरूको कार्यालयको अहिलेको पछिल्लो समयको अपडेट गरिदिनुहोस् न।
हाम्रो कार्यालयको पछिल्लो अपडेट अनुसार अब यो हाम्रो कार्यालय त धेरै पुरानो हो, 2029 सालमा स्थापना भएको होइन।
हजुर, पक्कै पनि।
यो चाहिँ जिरीमा स्थापना भयो। 2044 सालमा चाहिँ यो पहाडी बाली अनुसन्धान कार्यक्रम भनेर चाहिँ नि काभ्रेको दोलखामा चाहिँ भएको।
हजुर।
त्यसपछि नेपाल कृषि 2049 सालमा नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत आएपछि यसले चाहिँ अनुसन्धानको पाटो चाहिँ सञ्चालन गर्यो। विशेष गरिकन हाम्रो चाहिँ अहिले हाम्रा मुख्य बालीहरूमा चाहिँ अहिले हामीले जौमा गरिरहेछौँ जातीय परीक्षणहरू होइन, जौ, कोदो, फापर है, त्यसपछि लट्टे अनि यसपछि अहिले हामीले कागुनुमा पनि होइन यो गरिरहेछौँ।
हजुर।
यिनीहरूको चाहिँ हामीले अहिलेको गतिविधि भन्दाखेरि जस्तो जौमा हाम्रो जातीय परीक्षणहरू विशेष गरिकन जौमा पनि हाम्रो यो अब बढी मात्रामा यो सिन्दुरे रोगको समस्या छ, त्यो सिन्दुरे रोग सहने जातहरूको चाहिँ नि हामीले चाहिँ छनौट गर्नेको लागि चाहिँ नि यहाँ विभिन्न किसिमका परीक्षण गरिरहेछौँ। हामीले धेरै जातहरू लगाएर कुन जात चाहिँ यस्तो जात सहन सक्ने जात को विकासको लागि गरिरहेछौँ। त्यसै गरी कोदोमा पनि हामीले चाहिँ नि अहिलेसम्म 5वटा जात त हामीले विकास गरिसकेका छौँ र अब पनि हामीले दुईवटा जातहरू चाहिँ अझै यसमा चाहिँ करिब करिब सिफारिसको उसमा चाहिँ नि हामीले यसको चाहिँ प्रस्तावनाको तयार गर्नको लागि सबभन्दा बढी उत्पादन दिने र यो कोदोमा चाहिँ नि यो मरुवा ब्लास्ट रोग भन्छ त्यो सहने जातहरू त्यसमा पनि काम गरिरहेछौँ। त्यसपछि आएर हामीले त्यसपछि लट्टेको पनि अब एउटा चाहिँ नि हाम्रो स्थानीय रूपमा चाहिँ नि सागको लागि चाहिँ रामे साग हरियो लट्टे भनेर एउटा साग खानाको लागि प्रयोग हुन्छ भने दानाको लागि पनि लट्टेमा पनि हाम्रो विभिन्न जातको बाहिरबाट सङ्कलन गरेर ल्याएर नेपालकै विभिन्न स्थानका यहाँ चाहिँ परीक्षण गरिरहेको छौँ कुन जात चाहिँ राम्रो हुन्छ भनेर। यसमा चाहिँ हामी विशेष भूमिका चाहिँ अहिले चाहिँ अनि यसमा पनि रोग किरा सहने जातहरू कुन छ त भनेर अनि बढी उत्पादन दिने जातहरू कुन छ भनेर त्यसमा नै लागिरहेको छौँ। र अब फापरमा पनि हामीले अब मिठे फापरमा पनि अर्को जात एउटा जात त आइसकेको छ, अर्को जात चाहिँ बढी उत्पादन दिने जातको चाहिँ नि हामीले यहाँ विभिन्न परीक्षणहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। र यसबाहेक हामीले चाहिँ नि अहिले बिउ उत्पादन स्रोत बिउ भनेर विशेष गरिकन जौ, कोदो, फापर होइन यिनीहरूको चाहिँ नि हामीले अहिले यहाँ चाहिँ बिउ स्रोत बिउ चाहिँ नि हामीले उहाँहरूलाई चाहिँ नि खोज्ने जसले कि किसानहरूको लागि बिउ पनि हामीले चाहिँ दिन्छौँ जस्तो हाम्रो यहाँ उत्पादन गरेर। यो बाहेक हामीले अन्य स्थानबाट आउने अन्य बालीको पनि बिउहरू जस्तो मकैको बिउ, त्यसपछि गहुँको पनि यो क्षेत्रको लागि चाहिँ मूल बिउ उत्पादन गरेर दिने गरिरहेका छौँ।
सर, हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ। अब यहाँहरूले विशेष गरी बिउ उपलब्ध गराउनु भएको छ। पछिल्लो समयमा बिउ पनि धेरै ठाउँहरूमा लोप हुँदैछ भन्ने कुराहरू आउँदै गर्दा निकै महत्त्वपूर्ण विषय। यहाँहरूले चाहिँ सर जस्तो देशैभरिका किसानहरूलाई आवश्यक पर्यो भने बिउ उपलब्ध गराउनुहुन्छ है?
स्रोत बिउ चाहिँ हामीले अब दिन्छौँ, उहाँहरूले लगेर बिउ उत्पादन गर्नुहुन्छ।
ए ए ए कृषि सहकारी कृषक समूह लगायत चाहिँ अथवा कुनै कम्पनीहरूले बिउ ए ए
हजुर, बिउ उत्पादकलाई दिन्छौँ, उहाँले लगेर अर्को चरणको बिउ उत्पादन गर्नुहुन्छ। हजुर, मूल स्रोत यहाँ हो, यहाँ अर्को चरणको पुस्ताहरू उहाँले निकाल्नुहुन्छ।
हजुर, जस्तो सर हामी कुराकानीको अन्तिममा जस्तो यहाँले यही कुरा जोड्दै गर्दा जस्तो अहिले मूल बिउ यहाँहरूले दिँदै गर्दा जस्तो बिउ नै उत्पादनको लागि किसानहरूमा कतिको जागरुक देखिएको छ सर? जस्तो समूहहरू कृषि सहकारी अथवा कुनै कम्पनीहरूलाई यहाँहरूले दिनुहुन्छ, कतिको जागरुक छ नि बिउ उत्पादनको लागि चाहिँ?
बिउ उत्पादनको लागि अहिलेसम्म अब हाम्रो हेर्दाखेरिमा चाहिँ अब हाम्रो यो स्थानको हेर्दाखेरिमा भर्खर धेरै चाहिँ अझै चाहिँ कतिपय स्थानमा स्थानीय जातै लगाइरहनु भएको छ होइन।
हजुर।
अझै पनि हाम्रो जात सबै ठाउँमा चाहिँ पुग्न सकेका छैन। जस्तो हाम्रो चाहिँ अब काठत्र वरिपरि त गर्नु भएको छ होइन, त्यो बाहेक पनि अब नेपालको चाहिँ नि यो त वास्तवमा भन्यो भने पूर्वदेखि पश्चिमसम्मको उच्च पहाडको क्षेत्रमा यी हाम्रो चाहिँ कोदो फापर यिनीहरू त सबै ठाउँमा फैलिएको छ कि हुन्छ। त्यस कारण अझै पनि अब सबै ठाउँमा चाहिँ नि सङ्गठित रूपमा हाम्रो चाहिँ यो विकास गरेका जातहरूको अझै पनि बिउ उत्पादन यो त्यति धेरै मात्रामा हुन सकिरहेको छैन। उहाँहरूले स्थानीय जात चाहिँ अझै पनि उत्पादन गरिरहनु भएको छ। यसमा पनि अब हाम्रो जात लगेर गर्नुभयो भने अझै मात्रामा राम्रो र बढी फल्ने उहाँहरूले गर्न सक्नुहुन्थ्यो भन्ने हाम्रो चाहिँ नि ऊ छ।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषय जानकारी गराइदिनु भयो र विशेषतः र स्थानीय बालीहरूको प्रमोसन गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ भन्ने खालको काम र अभियानमा लाग्नु भएको छ र यहाँहरूको संस्थागत रूपमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हुन्छ, हस्, मलाई अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद।
हजुर, हामी यति बेला कुराकानी गर्दै थियौँ, बन्धुराज बराल सर हुनुहुन्थ्यो। राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रम दोलखामा रहेको छ, दोलखाको काभ्रे भन्ने ठाउँमा रहेको छ यो संस्था र यसले लामो समयदेखि चाहिँ विभिन्न खालका बालीहरू, पहाडी बालीहरू अन्तर्गत विशेषतः हामीले अहिले कुराकानी गरेको फापर, जौ, कोदो, कागुनो, लट्टे लगायतका विभिन्न जातिहरूको चाहिँ प्रमोसन प्रवर्धन गर्दै आएको अनुसन्धान कार्यक्रम पनि हो। यो संस्थाले चाहिँ के के गर्दैछ भन्ने खालको सन्दर्भ हामीले उहाँसँग जोडेर कुराकानी गर्दै थियौँ। कार्यक्रममा जुट्नुभएका राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमका कार्यालय प्रमुख तथा संयोजक बन्धुराज बराल सरलाई फेरि पनि आभार भन्न चाहन्छौँ र हामीले फेरि पनि कुराकानीको क्रमलाई जोड दिने प्रयास गर्दैछौँ। हामीले वरिष्ठ कृषि विज्ञ तथा ब्राइट मध्यपश्चिम कृषि क्याम्पसका प्रिन्सिपल छवि पौडेलसँग पनि हामी यो विषयमा कुराकानी गर्ने प्रयासहरू उहाँलाई टेलिफोन लगाउने क्रममा रहेका छौँ। र नेपालमा फापरको खोजी हुन थालेको पछिल्लो समयमा हुँदै गर्दा चाहिँ हाम्रा उत्पादनको हिसाबले कतिको समस्या छ भन्ने खालको कुराहरू हामीले जोड्दै गर्दा चाहिँ छोटो समयमा पनि हामीले यो प्रतिफल लिन सकिने, करिब करिब 3 महिनाको अन्तरालमा यो बाली चक्रको हिसाबले पनि छोटो समयमा नै उत्पादन गर्न सकिने हुनाले पनि यो सजिलो छ भन्ने खालको सन्दर्भ हाम्रा अतिथि अर्थात् बन्धुराज सरले गराउँदै पनि हुनुहुन्थ्यो। र नियमित फापर खाँदा विभिन्न रोगहरूबाट बच्न सकिने अध्ययन अन्वेषणले पनि देखाएको छ। त्यसैले पनि फापरको खोजी पछिल्लो समयमा अत्यधिक मात्रामा हुन थालेको छ। फापरमा मिनरल्स, भिटामिनको राम्रो स्रोत पनि मानिन्छ। यति मात्र नभएर यसमा कार्बोहाइड्रेट, फाइबर, प्रोटिन, सुगर, चिल्लो पदार्थ र पानीको मात्रा पनि पाइन्छ।
100 ग्राम फापरमा 343 क्यालोरी हुन्छ भने 10% पानी रहेको हुन्छ। फापरमा ग्लुटिन रहित हुने हुँदा यो खाना धेरैका लागि औषधि समेत साबित भएको छ। फापर चाहिँ औषधि समेत साबित भएको छ। फापर उच्च रक्तचाप हुनेका लागि पनि अत्यन्तै राम्रो खाना मान्ने गरिन्छ। साथै मुटु सम्बन्धी समस्या हुनेले पनि नियमित फापर खाँदा फाइदा पुग्ने अध्ययनले देखाएको छ भने नियमित फापर सेवन गर्नेलाई अन्यलाई भन्दा क्यान्सर लाग्ने जोखिम पनि अत्यन्तै कम हुन्छ। त्यसैले फापरको अत्यधिक सेवन अथवा निरन्तर सेवन चाहिँ राम्रो मानिन्छ स्वास्थ्यको लागि। डायबिटिज रोगीको लागि समेत सन्तुलन राख्न मद्दत गर्छ र खाना पचाउने कामको लागि पनि सहयोगी साबित भएको छ फापर। त्यसैले फापरको सेवन स्वास्थ्यको लागि निकै उपयोगी मानिन्छ। फापरको प्रयोगले विभिन्न समस्याहरूबाट हल गर्छ अथवा सहयोगी साबित भएको छ भनेर हामीले भन्दै गर्दा हड्डीसँग सम्बन्धित समस्याहरू आउन नदिन पनि नियमित रूपमा फापरका परिकारहरू सेवन गर्नु उत्तम मानिन्छ। आइरनको कमीले हुने लगायतका समस्याहरूलाई पनि फापरको नियमित सेवनले रोकथाम पुर्याउँछ अथवा फापरको सेवन उपयुक्त मानिन्छ। फापरमा भिटामिन ई र म्याग्नेसियम पनि प्रशस्त मात्रामा पाइने हुँदा बच्चामा विभिन्न रोगहरूबाट आउने समस्याहरूलाई समेत बचाउनको लागि फापर लाभदायक रहेको छ। फापर हामीले अगाडि भने जस्तै गरिबको खाना भए पनि धनीका लागि साँच्चीकै औषधि साबित भएको छ। पछिल्लो समयमा फापरबाट हाम्रो देशमा विभिन्न खानाहरू बनाउन थालिएको छ र परिकारमा समेत विविधीकरण गर्नु आजको आवश्यकता देखिन्छ। र हामीले यो विषयमा कुराकानी गर्नको लागि छवि पौडेल वरिष्ठ कृषि विज्ञ हुनुहुन्छ, ब्राइट मध्यपश्चिम कृषि क्याम्पसका समेत प्रिन्सिपल हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। छवि सर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
छवि सर, आज हामीले यो फापरको चर्चा गर्दैछौँ र फापर स्वास्थ्यको लागि लाभदायक छ र हामीले फापरको चाहिँ प्रबन्धन गर्नुपर्छ, सेवन गर्नुपर्छ, व्यावसायिक खेती विस्तार गर्नुपर्छ भन्ने खालको सन्दर्भ जोड्दै गर्दा चाहिँ विशेष गरी यहाँ लामो समय यस्ता खालका बालीको प्रबन्धनमा पनि लाग्नुभयो र वरिष्ठ कृषि विज्ञको हिसाबले चाहिँ फापरलाई कसरी लिनुहुन्छ र फापरको अवस्था कस्तो छ नि सर आज नेपालमा चाहिँ?
ए धन्यवाद। सबभन्दा पहिला त मैले हाम्रो यस एफएम र यहाँ हाम्रो चाहिँ सरलाई पनि मैले धन्यवाद दिन चाहेँ र मलाई पनि यहाँ चाहिँ सम्झिनु भएकोमा।
हजुर
मेरो चाहिँ अनुभवमा मैले हिमाली र उच्च हिमाली जिल्लाहरूमा धेरै वर्षको मेरो अनुभवले फापर सम्बन्धी ज्ञानहरू केही हासिल गरेको छु।
हजुर हजुर
त्यस सम्बन्धमा फापर चाहिँ हाम्रो ज्यादै अनुकूल बाली हो हाम्रो लागि। र खास गरिकन मानव यहाँको रिपोर्टमा मैले अलि पहिला अलि सुन्न पाइएन, यो आएन आवाज, लास्टतिर मैले सुन्न पाएँ।
हजुर
यहाँको रिपोर्टले पनि त्यो कुरोहरू भनेको छ। फापरको महत्त्व के भन्ने कुरो यहाँहरूको रिपोर्टले अघि दर्शाइसकेको पनि छ।
हजुर
फापर यो स्वास्थ्यको लागि, मानव स्वास्थ्यको लागि ज्यादै उपयुक्त बाली हो। खास गरिकन ब्लड प्रेसर रोगी, एन्जियो सर्जरी गर्नुपर्ने, जो ब्लड क्लटिङ भएर हाम्रो बाइपास सर्जरीहरू गर्नुपर्छ, त्यस्तो अवस्थामा फापरको साग खाने, फापरको सेवन गर्ने मान्छेलाई यो बाइपास सर्जरी गर्नु पर्दैन। त्यसकारण अति उत्तम संसारभरि यो ब्लड प्रेसरको औषधिको रूपमा प्रयोग हुन्छ। खास गरिकन एलोपेथिक औषधिहरूमा पनि ठुलो ठुलो औषधि कारखानाहरूले फापरमा भन्ने एक किसिमको रुटिन भन्ने तत्त्व पाउँछ। त्यो तत्त्वलाई फ्याक्ट्रीको माध्यमबाट त्यसलाई एक्सट्र्याक्ट गरेर ब्लड प्रेसरको औषधिको रूपमा पनि ठुल्ठुला कम्पनीहरूले गराउने गरेको छन्। र हाम्रो देशमा फापरको उच्च हिमाली भेग र खास गरिकन हिउँदे बालीको रूपमा तराई भित्री मधेसमा पनि खेती गर्न सकिन्छ। यसको चाहिँ खास गरिकन यसको महत्त्व यो स्वास्थ्यमा त्यो हो। त्यसबाहेक अब यहाँले अघिको रिपोर्ट भनेको चाहिँ डायबिटिज रोगी विभिन्न किसिमको मिनरल रिच फुडको रूपमा आउँछ। खास गरिकन परम्परागत रूपमा यसलाई गरिबको खाना भने पनि यो खास गरिकन अहिले आएर यो धनी वर्गको खानाको रूपमा परिणत भएको अवस्था छ। काठमाडौँमै पनि यसको पिठो, तराईतिर पनि यसको पिठोहरू 225 250 रुपियाँ, 200देखि 250 रुपियाँ प्रति किलोको रूपमा फापरको पिठो बोकेको छ। त्यसैले अहिले हामीले यसलाई हाई भ्यालु उच्च मूल्य वस्तुको रूपमा पनि फापरलाई लिन सकिन्छ। र फापरको उपयोगिता रोटी खाने, ढिँडो खाने, विभिन्न किसिमको परिकारहरू बनाउने, हामीले चाहिँ लगर गराउने, विभिन्न किसिमको बेकरीमा प्रयोग गरेर पनि खान सक्छौँ। साथै यो चाहिँ हरियो अवस्थामा अति उत्तम सागको रूपमा पनि प्रयोग हुन्छ र हामीले 12 महिना सागको खेती गरेर करेसाबारीमा यसको सागको रूपमा पनि हामीले यसलाई सेवन गर्न सक्छौँ। यस किसिमले यो चाहिँ हाम्रो खास गरी यो सुक्खा रुखा जग्गामा हुने, छोटो पाक्ने, छिटो समयमा हुने भएकोले यसको अत्यधिक महत्त्व छ।
सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अब पछिल्लो समयमा खोजी चाहिँ हुन थालेको छ, तर धेरै ठाउँहरूबाट फापर लोप भइसकेको छ। किसानहरूमा व्यतिष्ठा हुँदै गर्दा चाहिँ खेतीको विस्तार भन्दा पनि अझै घटेको अथवा व्यतिष्ठा भएको चाहिँ हामी पाउँछौँ। पछिल्लो समयमा पछिल्ला वर्षहरूमा खोजी पनि हुन थालेको छ। हामीले अगाडि पनि कुराकानी गर्दै थियौँ, राष्ट्रिय पहाडी बाली अनुसन्धान कार्यक्रमका संयोजकसँग पनि हामी कुराकानी गर्दै थियौँ, बन्धु सरसँग। विशेष गरी यो अहिले पछिल्लो समयमा खोजी हुँदै गर्दा चाहिँ यसको बजार चाहिँ स्वदेशमै पनि बृहत बन्दैछ। यसलाई अब व्यावसायिक रूपमा खेती गर्नुपर्ने अथवा ठुला मिसन कार्यक्रमहरूले समेट्नुपर्ने देखियो है सर फापर बालीलाई पनि?
एकदमै हो, यहाँले भनेको कुरो एकदम ठिक कुरो भन्नुभएको छ। यो चाहिँ केही विगत वर्षहरूदेखि यसको एरिया घट्दो छ, किनभने यसको थोरै उत्पादन हुने र पहाडीमा जिल्लाहरूमा यी हाम्रो चाहिँ कर्णाली अञ्चलका सबै जिल्लाहरू र अन्य दोलखाहरू पहाडी, उच्च पहाडी, मध्य पहाडी भेगमा डोल्पामा ज्यादै धेरै यसको खेती हुन्छ र यो ठाउँहरूमा एकदमै यो आजकलका दिनहरूमा केही वर्ष यता 10-20 वर्ष यतादेखि यसको एकदमै घट्दो क्रममा छ, यसको एरिया एकदम घटेको छ, तर यसको महत्त्व एकदम बढेको छ र यसको मार्केटहरू एकदम ठुलो मार्केट छ। यसको चाहिँ यसबाट धेरै स्वास्थ्य लाभ हुन्छ, यो महँगो बिक्री हुन्छ भन्ने कुराले मार्केटले एकदम पुल गरेको अवस्था भए पनि खास गरिकन प्रोडक्टिभिटी र टेक्नोलोजिकल्ली पुस गर्ने अवस्थामा छैन। प्रविधिको विकासमा धेरै पछि परेको अवस्थाहरू छ र धेरै हाम्रो जिनोटाइपहरू लोप भएर गएको, लोकल प्रशस्त जिनोटाइपहरू थिए, तिनीहरू लोप भएर गएको अवस्था छन्।
हजुर।
कतिपय विदेशीहरूले जापानतिर पनि प्रशस्त लगेर त्यहाँ विकास गरेको अवस्थाहरू पनि छन्। यो जिनोटाइपहरू त्यसो बायोक्रिएसीको मारमा पनि फापर परेको यो एकदमै अवस्था छ र यसरी घट्दो उत्पादन क्षेत्र पनि घट्दो भएको हुनाले यसलाई प्रवर्धन गर्न ज्यादै जरुरी छ। यहाँले भनिसक्नुभयो यसको प्रवर्धनको लागि अनुसन्धानको लागि राष्ट्रिय कृषि अनुसन्धान परिषद अन्तर्गत पहाडी बाली विकास कार्यक्रम काभ्रेमा छ। यसले पनि देशभरिकै कोअर्डिनेटेड रूपमा रिसर्च गर्छ।
हो।
त्यस्तै गरेर जुम्लाको कृषि अनुसन्धान केन्द्रमा पनि यसको परीक्षणहरू भइरहेको छ।
हजुर।
विभिन्न किसिमको परीक्षणहरू त भएको सुरुवात त छ, तर पनि त्यो परीक्षणले मार्केटको गतिविधि राम्ररी लिन सकेको छैन। र केही हाम्रो गल्ती के भयो भने कृषि प्रसार अनुसन्धानले पनि यसलाई चाहिँ खासै ठुलो महत्त्व दिन सकेन र दिएन। यो चाहिँ एउटा हल्का किसिमको मार्जिनल बालीको रूपमा लियो। त्यस्तै गरेर कृषि प्रसारले पनि यसको धेरै उत्पादन नआउने गरेर हामीले धान गहुँमा मात्रै धेरै अन्न फलाउनेतिर खाद्य सुरक्षा भनेर लाग्यौँ र हामीले यो हाई भ्यालु यसको महत्त्व बुझ्न सकेनौँ। अहिले आएर यसको महत्त्व बुझाइ भएको छ र अवस्था चाहिँ एकदमै गिर्दो अवस्थामा छ र हामीले राष्ट्रिय रूपमा सबै कृषि अनुसन्धान, कृषि प्रसार, कृषि मन्त्रालयले र हाम्रो खास गरी नीति निर्माण पोलिसी सपोर्ट, पोलिसी किसिमको सपोर्ट पनि यसमा हुन जरुरी छ र किसानलाई यसको प्रोत्साहन गर्ने, अनुसन्धान गर्ने र ठुलो कार्यक्रमहरू लैजाने र यसको एरिया बढाउनु पर्ने। खास गरी एरिया बढाउने भनेको अर्को बाली विनाश नगरिकन हामीले खेती प्रणालीमा, बाली प्रणालीमा यसमा समावेश गरेर यसलाई लैजान सकिन्छ। जस्तो यो छोटो रूपमा बाली बिक्रिने बाली भएको क्यास क्रप हामी भन्छौँ, छोटो एउटा बाली फेल भयो अर्को बाली आउने समय लाग्छ, बिचमा बाँझो छ, त्यस्तो अवस्थामा पनि यसलाई खेती गर्न सकिन्छ। यो छोटो छोटो समयमा यसको उत्पादन दिने 3 महिने बाली भएको हुनाले यसलाई विस्तार गर्न पनि सक्छ र यो महत्त्व बुझ्न जरुरी छ र हाम्रो सबै कृषि प्रसार, कृषि अनुसन्धान र व्यवसायीहरू र यसलाई खास गरिकन उद्योगको रूपमा लैजान एकदम अनुसन्धानको खाँचो छ र त्यो गर्न एकदम जरुरी छ।
निकै महत्त्वपूर्ण विषय सर, हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ। अब व्यावसायिक रूपमा खेती गर्नको लागि छोटो समयमा चाहिँ उत्पादन गर्न सकिन्छ, यद्यपि झन्झटिलो चाहिँ झन्झटिलो भएर नै हो, अलिकति भने जस्तो आकर्षण चाहिँ देख्न नसकिएको किसानहरूमा चाहिँ।
होइन, यो एकदमै झन्झटिलो बाली होइन, एकदम सजिलो बाली हो। यसको उत्पादन लागत ज्यादै कम छ, थोरै मलखादमा पनि यसको उत्पादन लिन सकिन्छ।
हजुर हजुर।
तर यसको समस्याहरू भनेको जस्तो हाम्रो प्रविधिहरू भएन, यसले धेरै उत्पादन नदिने भयो र खास गरिकन त्यो महत्त्व पनि बुझिएन, बजार पनि पाइएन पहिला पहिला, अब त पाइएको छ, झन्झिटो बाली छैन। यस किसिमको यो मार्जिनल, यसलाई सिँचाइ पनि चाहिँदैन है। यसलाई चाहिँ जस्तो हिउँदे बालीको रूपमा चाहिँ हामीले यो चितवनमा अहिले खेती सुरु भएको छ, यसको महत्त्व बुझेर अर्को रूपमा आइरहेको छ। परम्परागत रूपमा भएको वर्षे बालीको रूपमा भएको उच्च पहाड र हिमाली भेगमा यसको क्षेत्रफल घटे पनि अहिले आउँदा दशकहरूमा हाम्रो यो तराई सिराहा, यो सर्लाहीतिर भयो, चितवन भयो, त्यस्तै दाङ उपत्यका र केही सुर्खेत उपत्यकामा यसको चाहिँ खेती सुरुवात भएको छ। र खास गरिकन तरकारी बालीको रूपमा त धेरै 75 जिल्लामा सबै ठाउँमा करेसाबारीमा सानो रूपमा घरको माग अनुसारको तरकारी खेतीको रूपमा पनि यसको विकास भएको छ। र अन्न बालीकै रूपमा पनि हामीले चाहिँ विशेष बालीको रूपमा चितवनमा यसको नयाँ एरियाहरू सुरुवात भइरहेको छ। र तराई र तल्लो भेगमा हिउँदे बालीको रूपमा हो भने हाम्रो पहाड र अनि मध्य पहाड त्यस्तै गरी उच्च पहाडको हिसाबमा चाहिँ यो बाली चाहिँ वर्षे बालीको रूपमा भइरहेको बाली हो।
सर, निकै महत्त्वपूर्ण विषय जानकारी गराइदिनु भयो। हामी स्वास्थ्यसँग सम्बन्धित कुरा पक्कै पनि अगाडि पनि भनिसकेका छौँ, यहाँले पनि केही कुरा जोडिसक्नु भएको छ। हामी अन्तिम खण्डमा छौँ सर। आम उपभोक्ता वर्गलाई र किसान वर्गलाई के सन्देश दिन चाहनुहुन्छ यति बेला?
एकदमै यो चाहिँ फापर एउटा अति उत्तम नगदे बाली हो। यो औषधि बालीको रूपमा पनि हामीले उत्पादन गर्न सक्छौँ। हामीले औषधि कारखानाको लागि चाहिँ एकदमै संसारभरि माग भएको ब्लड प्रेसरको रोगको लागि पनि यो फापरमा रुटिन भन्ने तत्त्व प्रशस्त रूपमा पाइन्छ।
हजुर,
हामीले खाँदा पनि हाम्रो शरीरले ग्रहण गरेको हुन्छ। त्यो बाहेक यसले रुटिन भन्ने तत्त्व हाम्रो मेसीलाई निकालेर रुटिन भन्ने तत्त्व निकालेर ब्लड प्रेसरको औषधि गराएर यसलाई ठुलो अन्तर्राष्ट्रिय डलर कमाउने साथै देशमा आत्मनिर्भर हुने औषधि बालीको रूपमा पनि यसलाई खेती गर्न सकिन्छ। र यसरी यसको बहुउपयोगिता भएको हुनाले साथै यसको चाहिँ मौरीको चरणको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर यसको खेतीलाई हामीले विस्तार गरेर यसको अवस्था अनुसारको मार्जिनल कम, अरू बालीलाई कम हुने, रुखा भएको यसले धेरै मल पनि नचाहिने, हामीले अर्ग्यानिकल्ली पनि यसलाई लिन सकिने र यसको संसारभरिको यसको चाहिँ खाद्यान्नको रूपमा पनि यसको महत्त्व बढी भएको हुनाले यसलाई हामीले प्राथमिकता दिएर हाई भ्यालुको रूपमा सबैले खेती गरेर यसबाट प्रचुर मात्रामा फाइदा उठाउनु हुन म सबैलाई अनुरोध गर्छु।
हुन्छ सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ र कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हामीले यति बेला बिदा गरिसकेका छौँ। हामीले कुराकानी गर्दै थियौँ छवि पौडेल, उहाँ चाहिँ वरिष्ठ कृषि विज्ञ हुनुहुन्छ। विशेष गरी नार्क अन्तर्गतका विभिन्न निकायहरूमा काम गरेर चाहिँ अवकाश प्राप्त पछाडिको समयमा पनि विभिन्न खालका अभियानहरूमा सरिक हुँदै अन्यहरूलाई प्रेरित गर्दै पनि आउनुभएका व्यक्तित्व हुनुहुन्थ्यो। सँगसँगै ब्राइट मध्य पश्चिम कृषि क्याम्पसका समेत प्रिन्सिपल हुनुहुन्थ्यो छवि पौडेल। हामी उहाँसँग चाहिँ फापरको महत्त्व, फापरको अपरिहार्यता, उत्पादन प्रविधि अथवा खेती प्रविधि कतिको झन्झटिलो छ, कस्तो छ, सम्भावना कस्तो छ भन्ने खालको समग्र विषयमा हामी कुराकानी गर्ने प्रयास गर्दै थियौँ। कुराकानीमा जुट्नुभएका छवि पौडेलज्यूलाई फेरि पनि आभार भन्न चाहन्छौँ। यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै। यहाँहरू कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, गुनासा, अन्यलहरू छन् भने यहाँहरूले 9851097192, 9851097192मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।